त्यही त हो नि, चोर होला, समातेर लगिरह होला क्या त्यो। समात ए होइन, इन्डाइभ पुग्नु भयो होइन होइन। नेचर त्यहाँ चाहिँ देखिरहेको नेचर चाहिँ यहीँ छ तिम्रो।
होइन, अर्कैको होला।
अरे यार,
कुन ठाउँमा जान आँट्नु?
राइडै क्यान्सल गरिदिएर नि यार। अब यति हालिदिएपछि त अलिक ढुक्क भयो नि त होइन। So hey guys, good morning, नमस्ते, नमस्कार and welcome back to my new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ गाइजलाई। के देखाउन चाहन्छु भन्दाखेरि अघि म भर्खर घरबाट आएको होइन, अब हिजो बेलुका मोबिल लिन्छु भनेर बिर्सेँ। अब अहिले मलाई के लागिरहेको थियो भन्दाखेरि मेरो बाइकमा मोबिल छैन जस्तो लागिरहेको थियो होइन। अनि म यहाँ सोह्रखुट्टे आइसकेको थिएँ, अनि सोह्रखुट्टे आएर एउटा मोबिल लिएर फेरिदिइहालौँ न भनेर आएको। यहाँ मैले मोबिल खोल्दा यहीँ बाटोमै खोलिदिएको मैले। यहाँ मोबिल चाहिँ आधी लिटर जति झरेको छ। अब म चाहिँ यसलाई चाहिँ आधी लिटर जति चाहिँ झरेको रहेछ। मलाई लागिरहेको थियो कि मोबिलै छैन जस्तो फिल भइरहेको थियो क्या। अब मोबिल नभएपछि त झन् अर्को कुरा तनाव बढ्छ। अब सो त्यही भएको कारणले चाहिँ मोबिल खोलेर हेरिदिइहालौँ न भनेको। अनि म त बाटैमै खोलेर हेरिदिरहेको क्या। अब यस्तो भयो, यस्तो गर्नु त राम्रो होइन, त्यही पनि अब मलाई त मेरो बाइक सिज हुन्छ भइरहेको थियो। अनि ल मलाई बाइक सिज हुन्छ भन्ने भइरहेको थियो क्या मलाई। मोबिल सुक्न थालेछ अनि टेन्सन हुन्छ नि त होइन। अब प्लग स्लग पनि खोलेर मैले सब सफा गरिसकेँ। अब मोबिल चाहिँ हालिदिन्छु। एन्ड अब चाहिँ धुवाँ फाल्ने अलिक बढी सम्भावना भइसक्यो, किनकि मोबिल घट्दै गइरह नि त, दिनको दिन घट्दै गइरह। सो त्यही भएको कारणले यहाँ मलाई टेन्सन भइरहेको थियो होइन। अब मैले त यहाँ बाटोमै खोलेर टुल्स छँदैछ, मोबिल किन्यो, अब यसो ट्राई गरिदिउँ न भनेर चाहिँ म त मोबिलै छैन भइरहेको थिएँ क्या। यहाँ चाहिँ पुरै के भइरह भन्दाखेरि खोलामा डोजर चलाइरह, बालेन दाईको डोजर त्यो पनि खोलाभित्र पुरै खोला सफा गरिरहेको रहेछ। अब यत्तिको गरेपछि त यो पनि यो दाइले दिएको, सुशील दाइले दिएको होइन। यो चाहिँ ओरिजिनल क्रस फायरको हो, डेन्सो भन्ने प्लग छ। अब यसको क्याप चाहिँ यो मिल्दैन क्या। अब मैले त यसलाई यत्तिकै राखिदिन्छु, यत्तिकै यत्तिकै हो। अब यसलाई कुनै मतलबै छैन, यसरी निकाल्यो यसरी हाल्यो। अब यो ओरिजिनल भएर मैले यत्तिकै राखिदिएको, यत्तिकै चल्नु त चल्छ। अब दाइको वर्कसपमा गएपछि चाहिँ त्यसको अर्को क्याप हाल्छु। अहिले चाहिँ म यहाँ यति मोबिल झऱ्यो, यसलाई सफा गरिदिन्छु म। अनि त्यो मोबिललाई चाहिँ बिर्को लगाएर लानुपर्ने हुन्छ। सो गाइज यस्तो हो हालत होइन। जतिखेर मलाई त्यतिखेर खोलिदिने होइन, जतिखेर मलाई त्यतिखेर बनाइदिने हो, टेन्सनको कुरै भएन। यहाँ चाहिँ पुरै खोला सफा भएर चाहिँ एकछिन म मोबिल हाल्छु। मोबिल पनि यहाँ झुन्ड्याएको छु क्या मैले, हालिदिनु पऱ्यो मोबिल। म कहाँ कहाँ हुन्छु होइन, अब टाइममा फेर्नै नपाएर तनाव भइरहेको छ, त्यही भएर मैले चाहिँ बाटोमा खोलेको हो। अब यति हालिदिएपछि त अलिक ढुक्क भयो नि त होइन। अब चाहिँ ढुक्कै भयो ल। अब प्लग चाहिँ सर्ट भइराखेकै थियो। अस्ति के भयो भन्दाखेरि बाटोमै उयो क्या, हिजो मैले चाहिँ आज मैले हिजोको भ्लगमा भनेको थिएँ नि त, बाटोमा एकजनालाई लिएर गइरहेको थिएँ म युएन पार्कतिर होइन, बाटोमै प्लग सर्ट भइदिरहेको क्या। अब भुरभुर भुरभुर भुर गर्दा गर्दै नतानिदिएर, अब नतानेपछि त खोल्ने भइहाल्यो, खोल्नै पर्ने भयो। सो मैले त त्यहीँ खोलेर प्लग चेन्ज गरेको होइन, अनि प्लग चेन्ज गरेँ, अनि त्यसपछि चाहिँ कुद्ने भयो, त्यसपछि लिएर गएँ। यस्तो यस्तो तनाव आइदिन्छ क्या गाइज, तनाव हुन्छ यार। अब धेरै छैन, अब 2-4 दिनमा चाहिँ खोल्छु म अब यसलाई। आज चाहिँ मैले फिल्टरै चेन्ज गरेन, अस्ति चाहिँ गरेको थिएँ।
त्यस्तै हो, कहिले काहीँ हुन्छ कहिले काहीँ हुँदैन। अब चाहिँ धुवाँ फाल्ने सम्भावना हुन्छ गाइस। फालेन तर अलिअलि चाहिँ फाल्छ होइन, किनकि मैले भर्खर मोबिल हालेँ नि त, पुरै नाली के भन्छ अरे खोलामै डोजर चलाइदिएछ है। यस्तो चाहिँ हुनुपर्छ नि त विकास गर्ने। नेताहरूले सब आफ्नो घर र परिवारको लागि मात्रै सोच्छन्, जनताको लागि सोच्ने कोही थिएन। बल्ल आइसकेको छ एउटा हिरो, नेपालको हिरो, रियल हिरो त्यही पनि। अब चाहिँ नेपालमा केही हुन्छ है। So guys go to right, अब चाहिँ राइट गरौँ है। अब चाहिँ खोइ कति बेला धुवाँ फाल्ने हुन्छ थाहा भएन, तर अहिले चाहिँ फाले होइन। 1200 ए 1150, त्यत्रो पेट्रोल आँट्छ र यसमा। आम्बो, भेस्पामा त 12 1150को पेट्रोल गयो यार। 1150 कति पेट्रोल जाँदो रहेछ? 1150को लगभग 6-7 लिटर हो, त्यति त होला नि है। आम्बो, फर्स्ट टाइम मैले त्यत्रो पेट्रोल हालेको देखेँ यार स्कुटीमा, त्यो पनि 1150को पेट्रोल आँट्दो रहेछ स्कुटीमा है। धेरै देखेको, 600-700सम्म अहिलेसम्म मैले देखिरहेको थिएँ, तर फर्स्ट टाइम भेस्पामा 1150को पेट्रोल। ओ my God, कत्रो ट्याङ्की छ त। एक टोपी खस्यो यार, टोपी उडेर भागेको छ। लिनुहोस् भाइ, ल धन्यवाद। बाइकमा स्कुटीमा टोपी उडेर भाग्दो रहेछ यार। होइट। सो गाइज, म अब हिँड्न लागेको नैकाप कलङ्की, त्यो पनि यहीँबाट हो, लोकेसन त यहीँ देखाएको छ। अब त्यही त हो नि, चोर होला समातेर लगिरह होला क्या।
ए
समातेर लग्यो भने त भाग्छ फेरि, पछाडि एकजना भएन भने त रोक्यो कि खुट्टो उसको ओर्लेर भागिदिइहाल्ने क्या। त्यही भएर अगाडि पछाडि पुरै च्याप हान्दै लगिरह।
तिनजना हिँड्ने बेला पुलिसमा त पुरा तिनजना त अब भयो क्या।
अब त्यही, अब कहिलेकाहीँ इमर्जेन्सी पर्छ नि त, पुलिस सरहरूलाई पनि गाह्रो छ।
अँ त्यही हो,
गाडी बोला होला, गाडी अब अलिकति व्यस्तता होला होइन, त्यही त्यसरी बुझौँ न होइन।
आएन होला होइन। पुरा बिचमा त होइन।
हिँडे हिँडे भइदिएर ई सेवा छ भाइ, ई सेवा हालिदिनु भयो ल, म त बाटो छ भनेर हिँडे हिँडे भइदिएर।
इसिया छ अनलाइन
ई सेवामा हालौँ अनि जाउँ है त। रुद्रमती मार्ग। अब यहाँबाट चाहिँ म गइरहेको छु बुढानीलकण्ठ। यो दाइले फिस खोजिरहेको छ यार, ए डर छ यार। हस् धन्यवाद। बा ठाडै हो कालो छ यार। हेर्नु गाइस, म चाहिँ अहिले आइसकेको छु नारायणथान। यहाँबाट चाहिँ हाम्रो यस्तो दामी भ्यू देखिरहेको छु यार गाइस। उफ, हेर्नु ऊ त्यो मन्दिर छ नि, त्यो गुम्बा पनि म गएको छु क्या। त्यहाँ अस्ति पनि भिडियो बनाएको थिएँ मैले। अनि त्यो गुम्बाको साइडमा जुन त्यो लाइक धेरै रुखहरू देखिरहेको नि, त्यहाँ चाहिँ खोला हो क्या एउटा, तर यहाँ चाहिँ देख्दैन। त्यो गुम्बाको जस्ट यतापट्टि होइन आयो भने चाहिँ खोला हो कि, ठुलो खोला रहेछ कि त्यहाँ। म त्यहाँ पनि गएको म र मेरो साथीहरूसँग। लास्ट रमाइलो ठाउँ छ तर माथि चाहिँ हेर्नु कस्तो उकालो के, ऊ त्यहाँबाट आएको आम्बो डेन्जर उकालो छ हेर्नु त गाइस। यस्तो यस्तो ठाउँमा आउनुपर्छ। गिद्धै गिद्धले भरिएको सहर काठमाडौँ सहर, हेर्दा लाग्दो र यस्तो छ हेर्नुहोस्। कुहिरो त अहिले पनि गएको छैन कति, अब यो सधैँ रहिरहने हो जस्तो लागिसक्यो। पानी पऱ्यो भने चाहिँ अलिक फ्रेस होला, तर पानी त पर्दै पर्दैन पनि। सबैभन्दा फेमस ठाउँ र भिआइपी एरिया भनेको बुढा नीलकण्ठ हो। मलाई चाहिँ लास्ट राम्रो लाग्छ, किनकि यता खुल्ला हुन्छ नि त होइन, लाइक सफा खुल्ला अनि डाँडाकाँडा नजिकमा भएको कारणले चाहिँ लास्ट रमाइलो ठाउँ छ यो। भविष्यमा मैले घर किन्नु पऱ्यो भने चाहिँ यतैतिर चाहिँ किन्छु। वान अफ the favourite ठाउँ हो कि यो। ए भएको छैन भयो, खुट्टा टेक्ने छ।
टेक्ने छ कि छैन यो? मैले हालेको लोकेसन कता पर्छ त?
यो त के भन्छ अरे उता बालाजु,
बालाजु होइन होला,
अँ बालाजुभन्दा अलिकति उता हो,
नयाँ बजार भनेको कता हो?
त्यतैतिर हो।
त्यतै हो।
हजुर हजुर, तर नयाँ बजार त्योभन्दा अलिकति माथि भयो। यो चाहिँ नयाँ बजारकै बाटो हो कि खोला साइडमा होइन? ए ल ल
त्यो धुलो इसिया छ।
छ छ
सबै धुलै धुलो भयो, धुलै धुलो।
हजुर। अब बाटो त्यस्तो छ के गर्नु।
मेरो फोन फेरि खतरनाक छ क्या। कति हो? आम्मामा, कस्तो धुलो
210।
कस्तो एकछिन है।
नेट चलेन क्या तपाईँको?
होइन, यो मेरो फोन चाहिँ ह्याङ छ क्या।
आयो आयो, हस् धन्यवाद। So guys, this is a Naya Bazaar place and म अहिले आइसकेको छु नयाँ बजारमा। अनि यहाँबाट चाहिँ यो नयाँ बजार एरियातिर आयो भने म त बिर्सिन्छु यार, होइन म भन्नाले बिर्सिन्छु भन्नाले म त यसमा हराउँछु क्या। अब मेन रोड कताबाट निस्किने नै थाहा हुँदैन कि यता आयो भने त सबै बाटो एउटै लाग्छ फेरि होइन। अनि कहाँ कहाँ कहाँबाट गएर त्यो खोलाको साइडमा निस्किन्छ क्या। कस्तो अचम्म लाग्नेको कारण चाहिँ त्यो हो यतातिर आयो भने मलाई। एग ग्रेड किचन होइन, एग गार्डन हो, ए सरी सरी टुसाल है। गाइज अहिले म आइसकेको छु बौद्ध। यहाँ चाहिँ रोक्न एकदम तनाव छ होइन। ट्राफिक सरहरूले देखेँ कि च्याप समातिरहेको छ क्या मान्छेहरूलाई भन्दा पनि राइडरहरूलाई चाहिँ धेरै समातिरहेको क्या, बाटोमा किन रोक्यो भनेर होइन। म ठ्याक्कै त्यहाँ टुसाल अगाडि छोडेको थिएँ, त्यहाँबाट घुमाउनु चाहिँ यसरी घुमाउनु पर्दो रहेछ क्या।
त्यही भएर म चाहिँ घुमाएर फर्किरहेको छु। हेलो हजुर, बौद्ध गेटमै हुनुहुन्छ? हजुर हजुर। ए लोकेसन त्यहाँ फेरि बाइक रोक्न दिँदैन क्या, त्यही भएर फोन गरेको। ट्राफिक सर रोकिनु भएको ठाउँमा हो? हेलो, ट्राफिक सर रोकिनु भएको ठाउँमा हो? ए ल ल, ए म मेरो कालो बाइक छ हेर्नु ल, म आइहालेँ है। भन्ने त भने होइन, कालो बाइक छ हेर्नु भनेर। यो ठाउँमा म जहिले आउँदा त्यस्तै हुन्छ क्या, अब लाइक रोक्नै नमिल्ने ठाउँमा हुन्छ। अब एक्सेप्ट गर्ने नगर्ने कुरा हुँदैन, राइड आएपछि एक्सेप्ट गर्नै पर्ने हुन्छ। सो अब हेरौँ कतातिर हुनुहुन्छ उहाँ चाहिँ। उहाँको लोकेसन चाहिँ पारी देखाइरहेको छ उतापट्टि, तर उहाँ चाहिँ I think उतैपट्टि हो क्या, यतापट्टि त छैन। देख्नु मलाई त्यही भएर तनाव हुन्छ क्या। अब खोइ त कहाँ छ? ए ऊ त्यो मान्छे क्या हो? तपाईँ हो? ए होइन रहेछ। इन्डाइ पुग्नु भयो हो? होइन होइन। अरे यार त्यस्तो नदेखेको, अलि अगाडि अगाडि भन्दा भन्दै म यहाँ आइसकेँ यार, मान्छे भेटिँदैन भयो। तपाईँलाई म हेर्दा हेर्दै यहाँसम्म आइसकेँ, खोइ देख्दै देख्दिनँ। पुलिसको भ्यान लागेको अगाडि आइसकेँ म, खोइ मैले चाहिँ देख्दिनँ त तपाईँलाई। अँ यो पुलिसको भ्यानको ठ्याक्कै अलिकति अगाडिको छु म बसिरहेको छु साइडमै। ए ल, मैले ब्लू कलरको हुडी लगाएको छु हेर्नु है। 3905 हो कि मेरो बाइक नम्बर, तर म चाहिँ यो पुलिसको भ्यानको ठ्याक्कै अगाडि छु हेर्नु न। पुलिसको भ्यान, यो पुलिस स्टेसन छ नि यहाँ, बौद्ध पुलिस चौकी, अझै अगाडि हो। ए भगवान्, तपाईँले कस्तो लुगा लाउनु भएको छ भन्नु त? अझै अगाडि आउनुहुन्छ यार। इन्डाइ पुग्नु भयो हो? इन्डाइ पुग्नु भयो हो?
हजुरको यो नाम भन्नु त।
विमल विमल।
हजुर होइन, अर्कैको होला।
अरे या
कुन ठाउँमा जान आँट्नु भएको? कुन ठाउँमा जान आँट्नु भएको?
राइडै क्यान्सल गरिदिएर नि यार।
बौद्ध गेटभित्र बस्यो यो मान्छे।
के घाटा हो, पैसा काटिरहेको छ होइन, क्यान्सल गरे पनि मान्छे भेटिँदैन। अब के गर्नु यार मैले यार, तनाव भइरहेको छ। म अघि लोकेसनमा आइदिएको होइन, आएपछि क्यान्सल गरिदिरहेको क्या। अब यहाँ फेरि अर्को राइड भेटेको छु, उहाँ चाहिँ फेरि क्यान्सल गऱ्यो भने अर्को टेन्सन हुन्छ मलाई यार। पैसा चाहिँ मेरो काटिरहेको छ कि, क्यान्सल गऱ्यो भने पैसा काट्छ नि त, पैसा चाहिँ काटिरहेको छ। ए I think ऊ त्यो मान्छे हो यता यता। हेलो, अगाडि, म तपाईँको अगाडि। सायद यसरी ठ्याक्कै भेटिदियो भने त कति सजिलो हुन्छ होइन। अब म लोकेसनमा जान्छु अनि त्यसपछि क्यान्सल गरिदिन्छ यार।
20 रुपियाँ छैन।
चेन्ज 100 100 रुपियाँ आज दिनभरिको यति हो। सब विषयमा हालिदिन्छ यार चेन्ज छ मान्छेहरू त, सब विषयमा छ क्या। यहाँ हेर्नु न, सब विषयमा हालिदिन्छ। अब क्यास कसैले बोक्दैन भन्ने क्या। अझै मसँग 20-30 रुपियाँ थियो, छैन अब।
60, 70। भयो है।
ए, सो गाइज, आजको भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड म चाहिँ अब घरतिर लागेँ। Thank you for watching guys, love you all, bye bye. फेरि भेट होला रेसमा, तबसम्म लागि बाई बाई, गुड नाइट।